Are you pregnant? No, I'm not. तर सबैजनाले होइन, कतिजनाले वा कतिजनाले चाहिँ म प्रेग्नेन्ट छ, प्रेग्नेन्ट भएर हतार हतार बिहा गरे यिनीहरूले भनेर कतिजनाको कमेन्टहरू मैले देखिरहेको हुन्छु। तर चाहिँ I'm not ल, बिरामी चाहिँ हो, लास्ट टाइम प्रेग्नेन्ट चाहिँ होइन।
ए त्यो प्रेग्नेन्ट भएर बिहे गर्ने भन्नेहरूले चाहिँ यस्तो नि त, त्यो यतिकै अब आफै जे मन लाग्यो त्यही भन्नुहुन्छ भने त त्यो छुट्टी कुरा होइन भने त कति महिनामा यिनीहरू कहिले बिहे गरेको थिए अनि कति महिनामा त्यो बच्चा जन्मिन्छ, हरेक दिदी बहिनी अग्रज आमा बाबा हामीलाई सबैलाई थाहा छ।
अनि कहिले जन्मिन्छ बच्चा?
प्लस अहिलेको एजुकेटेड बच्चाहरूलाई सबैलाई थाहा छ, केटा मान्छेलाई पनि सबैलाई थाहा हुन्छ। फेरि कति बेला बच्चा जन्मिन्छ त्यो पनि नोटिस गर्नुहोस् है त, याद गर्नुहोस् है त, फेरि त्यो पनि हो कि
आयो
त्यस्तो। अब कति महिनामा जन्मिन्छ त्यो बच्चा होइन, अब अलिकति अब कति दिन तलमाथि भइहाल्छ मान्छेलाई होइन, तर बच्चाहरू के कोही छिटो हुन्छ, कोही अब ढिलो हुन्छ, कोही अब घोडाले जस्तै 11 महिनामा नि पाउँछ भन्छन्, तर त्यो चाहिँ मिस्टेक भएर होला, त्यो हामीले एउटा भनौँ न त्यो याद गर्दैन नि त, त्यस्तो भएको त्यो होला होइन भने त बच्चा कति महिनामा जन्मिन्छ र त्यो पनि हुन्छ नि त।
बिहे हाम्रो कहिले भएको?
फेरि यिनीहरूले कुन महिनामा कहिले बिहे गरेको थिए भए पनि त के भयो त, आफ्नै बुढा अब जुन काठको बोक्रा हो त्यो काठको बोक्रा त्यही जुन काठको बोक्रा त्यही काठमा लागेको राम्रो हो नि त। अब आफ्नै बुढा आफ्नै बुढी प्लस त्यो भन्दा पनि कति बेला बिहे गरेको थिएँ, कति बेला बच्चा जन्माए त्यसमा पनि भर पर्छ कि। कति महिना 9 महिनापछि त जन्मिन्छ नि बच्चा होइन र, 9 महिना अब कति दिन त्यस्तैमा हो, त्यही भएर त्यो आफैले नै एउटा प्लान एउटा भनौँ न योजना बनाएर यस्तो गरेर यति बेला उस्तो उस्तो त्यो हामीले त एउटा हाम्रो एउटा के भन्ने कल्पना, एउटा ड्रिम के सपना होला, अब यस्तो भन्नु मन लाग्ने, अनि फेरि एउटा कल्पना गरेको होला, अनुमान होला, अनुमान र अनुभव त धेरै फरक छ नि त।
त्यही त। सो क्लियर भयो हजुरहरूलाई।
अनुमानले चाहिँ फेल खान सक्छ, अनुभवले नै एउटा हामी पनि यस्तो कुरामा अनुभवी हो नि त होइन र।
हो, अनुमान नगर्नु होला।
हामी केटी मान्छे प्लस केटा मान्छे पनि धेरै एजुकेटेड एउटा कम्प्युटर जमाना भएको भएर उहाँहरूलाई पनि थाहा हुन्छ त्यो त पक्कै पनि। यो भनिरहँदा चाहिँ उहाँहरूले चाहिँ त्यसरी मुखले अब भन्दा भन्दा पनि त्यो समयलाई याद गर्नुपर्छ कि त्यस्तो।
एक्ज्याक्टली,
र अब जन्मियो भने त ठिकै त छ, आफ्नो कुरा आफ्नो बुढी, अब आखिर एक दिन पाउनै पर्छ, आफ्नो सन्तान चाहिन्छ।
पाउनै पर्छ।
हामी मरेर जान्छु फेरि यिनीहरूलाई आफ्नो बच्चाहरू हुन्छ, फेरि यिनीहरू मरेर जान्छन्, फेरि उनीहरूलाई एउटा रोटेसन त हुनु पऱ्यो नि त, एउटा चर्के भन्छन् के अरे त्यस्तो हुनु पऱ्यो नि त मान्छेलाई एउटा
उनीहरूको आफ्नो बच्चा हुन्छ। हो हो, चलिआएको चलन चल्थ्यो नि त मम्मी।
त्यस्तो हुनुपर्छ।
सो क्लियर हुनु होला हजुरहरू, होइन मम्मी?
त्यो त क्लियर उहाँहरूलाई थाहा त छ पक्कै पनि, तर यो कुराको हेक्का नराखेर थाहा त किन सबैलाई क्लियर त हुन्छ, तर त्यो क्लियर हुन चाहनु पर्यो। त्यही भएर तातो बाटो भनेको पनि ओ कस्तो झ्यामझ्याम बोलेको, कति तातो बाटो कति लातो भन्दा पनि थोरै भयो भने बुझ्नुपर्छ। अब यही कुरालाई अब पहिले बिहे भएर होला यस्तो होला उस्तो होला भन्नुभन्दा पनि अलिकति यस्तो कुरा बुझ्यो भने अँ है यति बेला अब यो अब यति समय लाग्छ एउटा बच्चा हुर्किन पनि भुँडीमा, अनि गरेको र सुसु गरेको देखाउन सबै देखाउँछन्, त्यो देख्दा देख्दै पनि फेरि मार्छन् त्यो भन्न चाहिँ त्यो भन्नाले देखाउँछन्, त्यही भएर याद हुन्छ कि यस्तोहरूको चाहिँ
पचाउँदैनन् कतिले होइन। तर वास्तवमा मेरो बुढाको चाहिँ स्क्रिप्टेड हुँदैन होइन, कुनै पनि भ्लग मम्मीको त्यस्तै गाली खानुहुन्छ, मेरो त्यस्तै गाली खानुहुन्छ, कति कुराहरू होइन खिच्नुहुन्छ, जे पनि खिचिदिने, अनि त्यो एडिट नगरेर डाइरेक्ट हालिदिने के।
ऱ्यान्डमली
अब कतिको त स्क्रिप्टेड हुन्छ, कतिको यो हुन्छ, त्यो स्क्रिप्टेड नै के एकदमै जे हो त्यो फ्याङलाङ फ्याङलाङ देखाइदिने।
त्यो
त्यही भएर त्यही कुराहरू त कति मान्छेहरूलाई नपचेर त यो भन्ने त्यो बाटोहरू भइरहेछ नि मम्मी।
सञ्जाल चलाउनेले चाहिँ यो धेरै याद गर्नुपर्छ। ऱ्यान्डमली भन्दाखेरि अब अलिकति एउटा भनौँ न फ्यामिली बसेर हेर्नु नहुने भन्नुहुन्छ। हुन त त्यही शब्दहरू नै अब मान्छेले
थाहा छ सबैजनालाई।
युज गरिरहेको हुन्छ, अनि हामीलाई जस्तै यस्तै समस्याहरू परिरहेको हुन्छ।
फेरि उहाँहरूको देखिँदैन।
हाम्रो देखिन्छ, त्यही हो फरक।
अनि अब यस्तै हो, हामीले पनि यहाँनिर भर्खर नाटक गरिरहेका छौँ, नाटक नाटक भन्नुहुन्छ, फेरि पनि नाटक नै हो कि अब आफूलाई समस्या पर्दा जिन्दगीमा अब दुःख सङ्घर्ष गर्दा एक्लै पसिना पसिना भएर गर्ने समस्या, अब रुने बेलामा अब रुने, अब कराउने बेलामा कराउनु पर्छ, के गर्नु त यहाँ त्यही गर्ने आएको रे कि फेरि यहाँ रेकर्ड गरेर हालिदिनुहुन्छ, फेरि भागेर फेरि बिर्सिन्छु कि आमा हो नि त।
जीवन नै नाटक हो। हो। आमा हो नि त। रेकर्ड गरिराख्नु भएको छ यहाँ कतिले थाहा छ त्यो कुनै पनि।
ए त्यो एउटा कुरा के, त्यो रेकर्ड यदि गर्नु भएको छ भने गर्नु त हुन्छ। अब फेरि पनि म नानीको मात्र हाले पनि म चाहिँ एकदम के अरे वनले आइरहेछ, के अरे घरले जा जा भन्ने चाहिँ अब यो बेला अब अहिलेको नानी बाबुहरूसँग अहिलेको अब समयअनुसार हामी छैन नि त, आउँदैन त्यस्तोहरू घरमा त्यस्तो नहालेको ल प्लिज भनिरहेको छु मैले।
हो।
फ्यामिली हो नि त हामी एउटा दुःख सुखको चौतारी, अब यहाँनिर हामी खुसी हुन आएको एकछिन भए पनि यस्तो तनाव एउटा ग्रस्त ऊ गर्न त आएको होइन नि त।
हो, त्यही त।
फेरि पछि यस्तो नलागिला कि भर्खर यसरी बोलेको हो, थाहै पाउन्न एउटा रुममा अब यस्तो सीमित बोल्दाखेरि अनि सबैको हात हातमा पुग्दाखेरि अब विभिन्न किसिमको एउटा आलोचना आउँछ, त्यो नहालिदिनु होला।
हो।
किनकि म एकदम ऊ हो नि त आमा, आमा भनेको त अब आमा पनि यस्तो आमा हो कि भो के अरे पोखरीको भ्यागुता जति बजे पनि के अरे पोखरीमै हो के थाहा छैन, अनि त्यही भएर बाहिरको संसार भन्ने थाहा छैन, अब त्यही भएर हेर्ने त गर्दैन।
बसिराख्ने, भइराख्ने। लास्टै इनोसेन्ट, केही थाहा हुँदैन, तर त्यही कुराहरूलाई चाहिँ एकदमै यस्तो त्यस्तो भनेर हाल्छन्।
अनि
त्यही कुराहरूमा चाहिँ दुःख चाहिँ लाग्छ, नभएको कुराहरू बोलिदिँदा, नभएको कुराहरूलाई।
दुःख लाग्दैन मलाई, दुःख गुनासो कहाँ लाग्छ भने किन मलाई कन्भर्सेसन एउटा फेस टु फेस भएर अब रिलेटेड प्लेसमा नआएर कन्भर्सेसन गरिदिएको भए हुन्थ्यो जस्तो, त्यो चाहिँ गुनासो लागेको होइन भने त अब चाहिँ कस्तो कस्तो तपाईँहरूले एउटा ब्याड कमेन्टले रुवाउने त्यस्तो हो त होइन कि, त्यसमा चाहिँ गुनासो चाहिँ किनकि अब विभिन्न खालको एउटा दोष लाउँदा त्यो नबुझेकोलाई बुझाउन पाए हुन्थ्यो, किनकि मान्छेलाई त्यो प्रमाण बिना त्यसै भन्नु त मिल्दैन। यदि प्रमाण हुन्थ्यो भने मैले बुहारीलाई केही गरेको।
कि म गणेशको साथी रे? ए अनु, ए गणेशको साथी हो, मेरो भाइको साथी हो तपाईँ। है हजुर, त म्याग्दीको पो हो? हो नि, म म्याग्दीको। खै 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 कुन ठाउँ? मम्मी त्यही राख्नु के भाँडा अहिले एकैचोटि धुम्ला, धेरै न। तर थाहा छैन है गाइस, मैले यस्तरी खाएको खाइ गर्छु नि, यस्तो खाएको खाइ गर्छु, तर लाग्छ चाहिँ कहाँ, छक्कै परेछु। यो खेलका फ्री फायर फ्री फायर भन्नेले कति एउटै कमेन्ट गरेको। ब्रो डन बिग फ्यान दिदी, thank you. हजुरको भन्नु न कुन ठाउँ हो? मेरो नि रुममा हो क्या।